जब कुनै पनि जघन्य अपराधका घटनाहरू घट्छन् तब अपराधीलाई मृत्युदण्ड दिनुपर्ने माग सडकदेखि सदनसम्म जोडतोडले उठ्छ। तर के अब बन्ने सरकारले चाहेमा सजिलै मृत्युदण्डको सजाय फिर्ता ल्याउन सक्छ होला त? यसका कानुनी बाधाहरू र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको आधारमा प्रमाणसहितको एउटा विस्तृत जानकारी यहाँ छ। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हक लेखिएको छ। अनि धारा 16(2) मा चाहिँ स्पष्ट रूपमा भनिएको छ कि कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन अथवा बनाइने छैन। अर्थ के हो भने अहिलेको संविधान कायम रहन्जेलसम्म नेपालको सांसदले फाँसी दिने कुनै पनि नयाँ कानुन बन्नै पाउँदैन जस्तो लाग्छ। र अन्तर्राष्ट्रिय सन्धिको घेरा पनि छ अर्को, जुन चाहिँ युएनको रेकर्ड। नेपालले 4 मार्च 1998 मा संयुक्त राष्ट्र सङ्घको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धि CCPR OP2 DP लाई अनुमोदन गरिसकेको छ। यसको उद्देश्य के थियो भने यो सन्धिले चाहिँ मृत्युदण्ड हटाउनु थियो। यो सन्धिमा एकपटक हस्ताक्षर गरेपछि पछि हट्न मिल्ने कुनै पनि बाटो, विथड्रल क्लज छैन। त्यसैले यसलाई तोड्न अन्तर्राष्ट्रिय रूपमा झन्डै असम्भव र कूटनीतिक रूपमा त आत्मघाती नै मानिन्छ। अनि थर्डमा रहेको छ सन्धि र कानुन बाझिएमा के हुन्छ त? अब यसका लागि सन्धि ऐन पनि छ। नेपालको सन्धि ऐन 2047 को दफा 9 ले एउटा ठुलो कानुनी ढोका बन्द गरिदिएको छ। कानुनी शक्ति यदि नेपालको आफ्नो घरेलु कानुन र नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि आपसमा बाझिएमा सन्धिकै प्रावधान लागू हुनेछ। अनि अब आउने सरकारले मृत्युदण्ड ल्याउन के के गर्नुपर्छ होला त? यदि अब बन्ने सरकारले फाँसीको सजाय फिर्ता ल्याउनै चाहन्छ भने उसले यी तीनवटा ठुला चुनौतीहरू पार गर्नुपर्छ। एउटा, संविधान संशोधन। संसदको 2/3 बहुमतबाट संविधानको धारा 16(2) लाई बदल्नुपर्छ। अर्को छ सन्धि ऐन संशोधन। नेपाल सन्धि ऐन दफा 9 लाई खारेज वा परिमार्जन गर्नुपर्छ ताकि सन्धिका प्रावधानभन्दा माथि रहोस्। अनि युएनबाट चाहिँ बहिर्गमन। संयुक्त राष्ट्र सङ्घलाई औपचारिक पत्र लेख्दै यो सन्धिबाट नेपाल बाहिरिएको घोषणा गर्नुपर्छ, जुन सन्धिमा बाहिरिने प्रावधान नभएकाले असम्भव जस्तै छ। अब प्रमाणका आधिकारिक स्रोतहरू चाहिँ कसैले खोज्नुहुन्छ भने चाहिँ नेपालको संविधान भाग 3 धारा 16 को 2 अनि नेपालको सन्धि ऐन 2047 को दफा 9 र दफा 12 र अन्तर्राष्ट्रिय सन्धि युएन CCPR OP2 DP नेपालद्वारा 4 मार्च 1998 मा अनुमोदित नेपाल राजपत्र अनि सन्धि अनुमोदन पश्चात सूचना सार्वजनिक गरिएको सरकारी दस्तावेजबाट चाहिँ ओभरअल समेटेको कुरा हो।